दर्शकबिन नमस्ते। आज हामी नेपाली गीत सङ्गीत क्षेत्रका निकै नै चर्चित गायिकाहरू इन्दिरा जोशी अनि मेलिना राईको बारेमा, उनीहरूको फ्यान फलोइङ, उनीहरूको लोकप्रियता, हिट गीत लगायत अन्य विविध विषयमा रहेर यस भिडियो अन्तर्गत रहेर चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा गायिका इन्दिरा जोशीबाट सुरु गरौँ है त। इन्दिरा जोशीको जन्म विक्रमसम्म 2043 साल बुवा जानबी प्रसाद जोशी र आमा आलाकन्त जोशीको कोखबाट नवलपरासी नेपालमा भएको थियो भने उनको हालको उमेर 2079को हिसाबले उनको हालको उमेर रहेको छ 36 वर्ष भने उनलाई नेपाली साकिरा नामले समेत चिनिने गरिएको छ भने उनको साङ्गीतिक करियरको सुरुवात चाहिँ विक्रमसम्म 2061-62 सालमा आएको टिभी रियालिटी सो नेपाली ताराबाट सुरु भएको हो भने उनलाई परिचय दिने गीत चाहिँ सानो माया आउन ओर उद्रेको चोली आदि रहेको छ भने उनले हालसम्म आउँदा उनले नेपाली सङ्गीत क्षेत्रलाई आफ्नो 17 वर्ष समय दिइसकेकी छिन् भने उनले हालसम्म आउँदा 300 बढी गीतहरू गाइसकेकी छिन् भने उनले केही फिल्मी गीतहरूमा आफ्नो आवाजको जादु छरिसकेकी छिन् भने उनी नेपाल आइडल टिभी रियालिटी सोको जज पनि हुन्। मेलिना राई। मेलिना राईको जन्म विक्रमसम्म 2050 साल बुवा जीवेश राई र आमा मनमाया राईको कोखबाट भारत स्थित खरसाङ दार्जिलिङमा भएको थियो भने उनको हालको उमेर 2079को हिसाबले उनको हालको उमेर रहेको छ 29 वर्ष भने उनको साङ्गीतिक करियरको सुरुवात चाहिँ विक्रमसम्म 2063 सालमा रेकर्ड भएको देशभक्ति गीतबाट सुरु भएको थियो भने उनलाई परिचय दिने गीत चाहिँ कमरमाथि पटुकी बोलको गीत रहेको छ। उनको उक्त गीत सुपरहिट भएपछि उनले पछाडि फर्केर हेर्नु परेन भने उनले हालसम्म आउँदा उनले नेपाली सङ्गीत क्षेत्रलाई आफ्नो 16 वर्ष समय दिइसकेकी छिन् भने उनले हालसम्म आउँदा 3000 बढी गीत गाइसकेकी छिन् भने उनले सयौं फिल्मी गीतहरूमा आफ्नो आवाजको जादु छरिसकेकी छिन्। अब कुरा गरौँ यी पढाइ सम्बन्धी इन्दिरा जोशी। इन्दिरा जोशीले आफ्नो पढाइ ब्याचलर डिग्रीसम्म गरेकी छिन् भने उनले पढेको कलेजको नाम रहेको छ Golden Gate International College. Melina Rai। Melina राईले आफ्नो पढाइ सोसियोलोजी टियुसम्म गरेकी छिन् भने उनले पढेको कलेजको नाम रहेको छ अरुण ज्योति विद्या मन्दिर काठमाडौँ। अब कुरा गरौँ यी मनी फ्याक्टर सम्बन्धी इन्दिरा जोशी। इन्दिरा जोशीको कुल सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा उनको कुल सम्पत्ति रहेको छ 80 लाखको हाराहारीमा भने उनीसँग एक कार पनि रहेको छ जसको मूल्य 45 लाख पर्न आउँछ भने उनको नवलपरासीमा आफ्नै घर रहेको छ जसको मूल्य 1 करोडको हाराहारीमा पर्न आउँछ। मेलिना राई। मेलिना राईको कुल सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा उनको कुल सम्पत्ति रहेको छ 3 करोड भने उनको काठमाडौँमा आफ्नै घर रहेको छ जसको मूल्य 1.5 करोडको हाराहारीमा पर्न आउँछ भने उनीसँग एक कार पनि रहेको छ जसको मूल्य 40 लाखको हाराहारीमा पर्न आउँछ भने उनीसँग एक स्कुटी पनि रहेको छ जसको मूल्य 3 लाख को हाराहारीमा पर्न आउँछ। अब कुरा गरौँ यी स्यालेरी सम्बन्धी इन्दिरा जोशी। इन्दिरा जोशीले विभिन्न स्टेज कार्यक्रम, कन्सर्ट, गीत रेकर्ड, ब्रान्ड इन्डोर्स, विज्ञापन, नेपाल आइडलको जज गरे बापत वार्षिक 10 देखि 15 लाखसम्म कमाई गर्ने गरेकी छिन् भने उनले एक स्टेज कार्यक्रम कन्सर्ट गरे बापत देशभित्र 60 देखि 80 हजारसम्म चार्ज लिने गरेकी छिन् भने उनले एक स्टेज कार्यक्रम कन्सर्ट गरे बापत देश बाहिर 1 लाखसम्म चार्ज लिने गरेकी छिन् भने उनले एक गीत रेकर्ड गरे बापत 30 हजारदेखि 50 हजारसम्म चार्ज लिने गरेकी छिन् भने उनले नेपाल आइडल टिभी रियालिटी सोको एक एपिसोड गरे बापत 30 हजारसम्म चार्ज लिने गरेकी छिन्। मेलिना राई। मेलिना राईले विभिन्न स्टेज कार्यक्रम, कन्सर्ट, गीत रेकर्ड गरे बापत वार्षिक हालको समयमा 50 देखि 70 लाखसम्म कमाई गर्ने गरेकी छिन् भने उनले एक स्टेज कार्यक्रम कन्सर्ट गरे बापत देशभित्र 70 देखि 1 लाखसम्म चार्ज लिने गरेकी छिन् भने उनले देश बाहिर एक स्टेज कार्यक्रम गरे बापत 1.5 लाखदेखि 2 लाखसम्म चार्ज लिने गरेकी छिन् भने उनले एक गीत रेकर्ड गरे बापत 50 हजारदेखि 70 हजारसम्म चार्ज लिने गरेकी छिन्। अब कुरा गरौँ यीको फ्यान फलोइङ सम्बन्धी इन्दिरा जोशी। इन्दिरा जोशीलाई फेसबुकमा फलो गर्नेको सङ्ख्या रहेको छ 8,16,000 जनाले भने उनलाई इन्स्टामा फलो गर्नेको सङ्ख्या रहेको छ 4,73,000 जनाले। मेलिना राई। मेलिना राईलाई फेसबुकमा फलो गर्नेको सङ्ख्या रहेको छ 23 लाख जनाले भने उनलाई इन्स्टामा फलो गर्नेको सङ्ख्या रहेको छ 6,03,000 जनाले। अब कुरा गरौँ यीका हिट गीतहरूको बारेमा युट्युब बिच अन्तर्गत रहेर इन्दिरा जोशी। इन्दिरा जोशीको सबैभन्दा धेरै हिट र धेरै भ्युज आउन सफल गीत रहेको छ रेलीमाई जसको भ्युज रहेको छ 9.8 मिलियन यानि कि 90,80,000। मेलिना राई। मेलिना राईको सबैभन्दा धेरै हिट र धेरै भ्युज आउन सफल गीत रहेको छ कुटुमा कुटु जसको भ्युज रहेको छ 170 मिलियन यानि कि 17 करोडको हाराहारीमा। अब कुरा गरौँ यी दुईको केही गसिप र कन्ट्रोभर्सीका कुराहरू। इन्दिरा जोशी। इन्दिरा जोशीको केही गसिप र कन्ट्रोभर्सीका बारेमा कुरा गर्नुपर्दा उनको केही समय पहिला सार्वजनिक भएको गीत थियो पछ्यौरीमा। उनको उक्त गीत एक इङ्ग्लिस गीतसँग मिल्दोजुल्दो सङ्गीत भएकाले उनले अरूको गीत चोरेको भनी उनको चर्चा मजाले हुने गरेको थियो विभिन्न सामाजिक सञ्जालमा। मेलिना राई। मेलिना राईका केही गसिप र कन्ट्रोभर्सीका बारेमा कुरा गर्नुपर्दा उनको केही समय पहिला एरेन्जर सञ्जीव बराइलीसँग इङ्गेजमेन्ट भएको थियो, तर सो इङ्गेजमेन्ट पछि आएर मेलिनाले तोडेकी थिइन् र अब सञ्जीवसँग कुनै सम्बन्ध नरहेको भनी उनले फेसबुकमा स्ट्याटस पोस्ट गरेकी थिइन्, जस पश्चात उनको चर्चा मजाले चल्ने गरेको थियो विभिन्न सामाजिक सञ्जालमा। अब कुरा गरौँ यी दुईको राष्ट्रियता, धर्म, विवाह सम्बन्धी इन्दिरा जोशी। इन्दिरा जोशी राष्ट्रियताले नेपाली हुन् भने उनले मान्ने धर्म रहेको छ हिन्दुज्म भने उनी हाल विवाहित रहेकी छिन्। मेलिना राई। मेलिना राई राष्ट्रियताले नेपाली हुन् भने उनले मान्ने धर्म रहेको छ किराँती भने उनी हालसम्म अविवाहित नै रहेकी छिन्। दर्शकबिन आजलाई यति नै। तपाईँहरूलाई यी मध्ये को मनपर्छ कमेन्टमा लेखिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब।